विभिन्न मान्छेहरूले ठगेका, जालसाजीमा पारेका नागरिकको समस्या सुनाउँदा कैयौँले मलाई मार्ने धम्की दिएका छन्। ती मार्ने धम्कीहरूको आँगनमा छाती ठुलो पारेर शानले हिँडेको मान्छे हुँ भन्न डराएको छैन। अब मलाई कसैले मार्छु भने पनि म डराउन्न अबको बाटोमा। न लोभले मलाई तर्साउँछ, न डरले मलाई सताउँछ। यो लोभ र यो डर त्यागेर यो मातृभूमि अनि यस आफै जन्मेको यो जिल्लामा उभिएर भन्छु, म कसैसँग नडराइकन तपाईँलाई गरेको बाचाको एक एक शब्दको पालना गर्नको निमित्त आएको छु। निर्धक्क हुनुहोला, एक एक शब्दको पालना गर्न म यहाँ उपस्थित भएको छु। र राजनीति हो, यहाँ जे पनि हुन्छ, म माथि त अझ धेरै नै हुन्छ। मलाई केही जरुरी थिएन। यति घिनलाग्दा घिनलाग्दा आरोपहरू लाग्छन्, यस्ता गए गुज्रेका तल झरेर, तलभन्दा तल झरेर मानिसहरू प्रतिक्रिया दिन्छन्, आरोपहरू लगाउँछन्, लान्छना लगाउँछन्, गिराउन खोज्छन्, तल झार्न खोज्छन्। तर म विचलित भएको छैन, म आत्तिएको छैन, म डराएको छैन। मलाई थाहा छ, जसरी देशको दूर दराजदेखि सबैजना आशाको एउटा सपना बोकेर, एउटा आशा बोकेर आफ्ना सानाभन्दा साना समस्या सुनाउनको निमित्त तपाईँ म कहाँ आउनुभएको थियो। अब तपाईँको सम्पूर्ण समस्या यो मुलुकको समस्या हो। त्यो समस्या एउटा टेलिभिजनको एउटा पत्रकारले, एउटा सञ्चारकर्मीले हेर्ने होइन, अब सिङ्गो राज्यले हेर्ने हो भनेर 24 घन्टा तपाईँको गुनासो सुन्ने संयन्त्र बनाउने आँट साहस लिएर र तिनलाई प्रत्येक क्षण समाधान गर्ने आँट साहस लिएर म यो मैदानमा होमिएको छु। योभन्दा अगाडि आएका राजनीतिक दलले तपाईँको भोट लिनका लागि के भने, के दिए, के खाए, के खुवाए, म केही पनि जान्दिनँ र म के पनि दिन सक्दिनँ। मसँग तपाईँलाई दिने केही पनि छैन आफ्नो इमान्दार छाती बाहेक। यति यति भए पुग्छ भने मेरो इमान्दार कर्म र मेरो इमान्दार काम र मेरो नझुक्ने शिर, मेरो नडराउने आँट, मेरो नझुक्ने शिर र मेरो ननिहुरिने छाती भए पुग्छ भने यसपटक हामीलाई ट्राई गर्नुहोला। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिनुहोला। आज यो हलमा आफ्नो जीवनको पहिलो भोट हाल्नका लागि उभिएका भाइ बहिनीहरू पनि छन्। भाइ बहिनी हो, जीवनमा पहिलो भोट मैले एउटा सञ्चारकर्मी राजनीतिमा आएको थियो, त्यसलाई दिएँ भनेर तपाईँले दुःख मान्नुपर्ने छैन, जसरी केही बुवाहरूले आज यहाँ बसेर दुःख मान्नुपर्ने भयो। हामी तपाईँको सिङ्गो जिन्दगी त्यो दुःखमा नजाओस् भन्ने आँट बोकेर आफ्नो सारा ऐस आराम सुख सुविधा सबै छोडेर चरित्र हत्या गर्नेदेखि मान्छे नै मारिदिन्छु भनेर समेत भन्नेहरूको धम्कीलाई बेवास्ता गरेर तपाईहरुको भविष्य निर्माण गर्नका लागि हामी आएका छौँ। म तपाईको भावना बुझ्दछु, मेरो भावना तपाईले कति बुझ्नुहुन्छ मलाई थाहा छैन। यदि बुझ्नुभएको हो भने त्यो प्रमाणित गर्ने दिन मङ्सिर 4 गते हो। त्यो प्रमाणित गर्ने एउटै मात्र उपाय छ, घन्टीमा भोट। त्योभन्दा बाहेकको अर्को उपाय मैले देखेको छैन। यदि टेलिभिजन कार्यक्रमबाट मात्रै सम्पूर्ण मानिसहरूको समस्या समाधान गर्न सकिने र आम जनजीवनका सामान्य सामान्य कुराहरूलाई समाधान गर्न सकिने भएको भए म 24 घण्टा प्रत्येक दिन ती कार्यक्रमहरूलाई निरन्तर चलाइरहन्थेँ। तर त्यसले सम्भव भएन। त्यसले केही झकझक्यायो, तपाईँ र हामीलाई जोड्यो, यसले हाम्रो कुरा सुन्दो रहेछ, बुझ्दो रहेछ, हामीलाई दुःख पर्दा जाने ठाउँ यसले बनायो भन्ने तपाईँले मान्नुभयो र आज हाम्रो आह्वानमा विश्वास गरेर तपाईँहरू आउनुभएको छ। मैले सुनेको छु राजनीतिक दलका कार्यक्रममा जान उति साह्रो मान्छेहरू मन गर्दैनन् रे। हुन त मैले काम गरेको पेसा सञ्चार कर्म पनि धेरै मान्छेले गाली गर्ने कर्म बनेको थियो भन्ने सुनेको थिएँ। धेरै मानिसहरूले आफ्नो विश्वास गुमाएका थिए भन्ने सुनेको थिएँ। तर त्यस कर्मलाई पनि विश्वासिलो बनाएर आज तपाईहरूले कहीँ पनि जाँदा फुलको मालाले स्वागत गर्ने पेसा जसरी बनाएको थिएँ, राजनीति पनि आज त्यस्तै दूषित भएको छ भन्ने सुनेको छु। आज राजनीतिज्ञहरू आउँदा पैसा दिए, आउने जाने व्यवस्था गरे, खानपानको व्यवस्था गरे मात्र भाषणहरू सुन्न जाने युगमा प्रवेश गरेको छ रे हामी आइपुग्दा राजनीति भन्ने सुनेको छु। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो देशमा राजनीति अब एउटा सम्मानित पेसा बन्नेछ। हामी त्यस्ता स्वतन्त्र र स्वच्छ छवि भएका मान्छेहरूलाई राजनीतिमा ल्याएर यो राजनीतिको शुद्धिकरणमा लाग्नेछौँ भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, ताकि राजनीतिक नेता देख्ने बित्तिकै मेरा मित्र राजेन्द्र लिङ्गदेनले भने जस्तो चोर आयो भन्न नपरोस्। अब राजनीतिज्ञ आयो भन्ने बित्तिकै चोर आयो होइन, ओहो राजनीतिज्ञ पो आएछ भनेर मान्छे खाँदा खाँदैको भात छोडेर एकपटक हेर्न पाए हुन्थ्यो भनेर आओस्। त्यस्तो किसिमको राजनीति हामीले गर्नु छ, त्यो सम्भव छ।
त्यो हाम्रो पुस्ताले गर्न कोसिस गर्नेछ। हामीले सुरु गरेको, हामीले रोपेको यो बिउलाई हामीभन्दा पछाडि आउँदै गरेको पुस्ताले गर्नेछ भनेर हामीले हाम्रो कार्यकाललाई जम्मा दुईवटा कार्यकालमा राखेका छौँ। जम्मा दुई कार्यकालमा पनि मैले यहाँ बसेर यो पार्टीका माध्यमबाट देश र जनताको सेवा गर्न सकिनँ र उल्लेख्य नतिजा दिन सकिनँ भने राजनीतिमा मेरो काम छैन, अर्को पुस्ताले आएर गर्छ, म झुन्डिरहन जरुरी छैन। यस अर्थमा मसँग जम्मा दुईवटा कार्यकाल छ, तपाईसँग त त्यो पनि छैन, तपाईसँग त अब आउने मङ्सिर 4 अर्थात् 3 महिना पनि छैन। 3 महिनाभित्र तपाईँले चाहनुभयो भने यो देशले परिवर्तनको मार्ग कोर्नेछ, तपाईँले मात्र चाहनुपर्छ। आज पनि तपाईँ हाम्रो चेतनामा खेल चलेको छ। तपाईँ हाम्रो चेतनालाई चुनौती दिँदै के भन्छन् भने यहीँ पनि वरपर मान्छेहरू भन्लान् कि मैले बोलाउने बित्तिकै 200, 400, 500, 800, 1000, 1200 मोटरसाइकल गुटु टुटु टुटु आउँछ भनेर तपाईँलाई आफ्नो मान्छे आफ्नो भोट भनेर गनेर ढुक्कले चुनाव जितिन्छ, अझ बढी जितिन्छ भनेर सार्वजनिक अभिव्यक्ति समेत दिँदै हिँडिरहेका छन् मान्छे। त्यो भन्ने आँट तपाईँहरूले दिनुभयो। तपाईँले भनिदिनु भएको छ कि नआत्तिनुहोस् दाइ, तपाईँको लागि हामी छौँ भनिदिनु भएको छ। यसपटक नआत्तिनुहोस् दाइ, अब तपाईँहरू विश्राम लिनुहोस् भन्नुपर्ने हुन्छ तपाईँहरूले। अब तपाईँले यस अघिका नेतृत्वलाई दिएको बाचा फेर्नुपर्नेछ, किनभने त्यो नफेरिकन हाम्रो भाग्य फेरिने सम्भव देखिएको छैन। यस अर्थमा तपाईँले म जिन्दगीभरि तपाईँलाई भोट हाल्छु भनेर कसैलाई भन्नुभएको छ भने त्यसको लागि के छर्किनुपर्छ, त्यो बाचा फेर्नका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, कहाँ पूजा गर्नुपर्छ, यहाँ जानकार पण्डितजीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नुहोला। कहाँ क्षमा पूजा गर्नुपर्ने हुन्छ, त्यहाँ चरु चढाउन म पनि आइपुग्ला, तर त्यो बाचा अब भुल्नुहोस् र नयाँ मान्छेहरूका लागि अघि बढ्नुहोस्। हामी तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यहाँबाट कसलाई उम्मेदवारका रूपमा प्रस्तुत गर्ने भन्ने कुरा मैले अघि नै भने, हामी लिएर आएका छैनौँ, हामीसँग आफैसँग छैन, त्यो तपाईँले नै छान्नुपर्नेछ, तपाईँलाई नै त्यो जिम्मेवारी दिँदैछौँ। र मैले अघि पनि उदाहरण दिएँ, एउटा आम साधारण पान पसल चलाइरहेको मान्छेले पनि सरकारमा सहभागी हुने अवसर पायो भारतको एउटा आम आदमी पार्टीको कुनै ठाउँमा। यस अर्थमा आफूभित्रको त्यो इमान्दार छविलाई तपाईँले अब अगाडि ल्याउनु पर्नेछ। केही राम्रा साथीहरूको उदय भइसकेको छ, केही राम्रा साथीहरू चिनिन देखिनु भएको छ, उहाँहरूलाई अब तपाईँहरूले सघाउनु पर्नेछ र त्यसका लागि हामीले पार्टीलाई केही ढङ्गमा अगाडि ल्याउनु पर्नेछ। हामीले हाम्रो राजनीतिक दलमा लागेर, हाम्रो भातृ सङ्गठनमा लागेर हाम्रा लागि दौडधुप गर्नुपर्छ भनेर भनेका पनि छैनौँ। र आज यो मञ्च सजाउन, यो माइक मिलाउन, यहाँ यो भेला आयोजना गर्न, यहाँ यो ब्यानर पोस्टरहरू टाँस्न, यसमा मैले सहयोग गरेको हुँ, त्यस कारणले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा अवसर चाहिन्छ भन्ने कोही पनि साथी हुनुहुन्छ भने आजैबाट म बरु उहाँहरूलाई यो मञ्चबाट बिदा माग गर्न तयार छु। यदि त्यो स्वार्थ लिनुभएको छ भने त्यो स्वार्थ नराखौँ। अब हामीले काभ्रेका लागि सोचौँ, हामीले हाम्रो र हाम्रा परिवारका लागि गर्ने राजनीति हेऱ्यौँ। हो, तपाईँको योगदान तपाईँको क्षमतासँगै आएको छ भने फेरि तपाईँको योगदानलाई हामी अवमूल्यन गर्दैनौँ, त्यो योगदान तपाईँको योगदानलाई हामी सराहना गर्छौँ, शिरमा राख्छौँ। तर मैले पार्टीलाई योगदान दिएको छु भन्दै गर्दा देशलाई योगदान दिन सक्ने मान्छेहरू छुट्लान्, होसियार हुनुपर्ने हुन्छ। यस अर्थमा यो जिम्मा तपाईँहरूलाई हामी लगाउँदैछौँ। हामी केही बेरमा बन्द सत्र सुरु गर्छौँ, यहाँ भेलाको आयोजना हुन्छ, त्यो भेलामा साथीहरू सहभागी हुनुपर्नेछ। मैले कैयौँ साथीहरू देखेको छु, मलाई भन्नुहुन्छ तपाईँहरू स्वतन्त्रहरू मिलेर जानुहोस् न, मिलेर जानुहोस् न, उसलाई पनि ल्याउनुहोस्, उसलाई पनि ल्याउनुहोस् भन्नुहुन्छ। हामी मिल्नका लागि तयार छौँ भनेर मैले बारम्बार बताइसकेको छु र यसरी सहभागी हुन चाहने साथीहरू भेलामा आइदिनु पर्ने हुन्छ। घरैमा बसेर मलाई आइदिए हुन्थ्यो, बोलाइदिए हुन्थ्यो भन्ने साथीहरू नभएका होइनन्, तर मञ्चमा आइदिनु भयो, सम्पर्कमा आइदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई चिन्छ र उहाँहरूलाई स्थान दिन्छ। आज पनि यहाँ भएका साथीहरू भेलामा सहभागी रहनुहोला। बन्द सत्रमा भेला हुन्छ, त्यो भेलाले चुन्नेछ र त्यो तदर्थ समिति भए तापनि को हो भन्ने कुरा एउटा सम्पर्क व्यक्तिका रूपमा पनि तपाईँलाई चिन्नेछ। र आजबाट हामी यहाँ विस्तारित हुँदैछौँ। काभ्रे धेरै हिसाबले महत्त्वको ठाउँ हो, राजनीतिक हिसाबले काभ्रेको धेरै ठुलो महत्त्व छ। म त्यसको चर्चा गरिरहन चाहन्न, तर त्यो चर्चामा अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट यहाँ आफ्नो पाइला टेक्न आएको छ। यो पाइला टेक्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन विश्वास लिएर आज तपाईँहरू आउनुभएको छ, त्यही विश्वासका साथ आगामी निर्वाचन र त्यस पछाडिसम्मका लागि तपाईहरुले साथ दिनुपर्नेछ। यो जिल्ला भेलामा सहभागी भई विभिन्न जिम्मेवारी लिनुहुनेछ र त्यो जिम्मेवारी लिएका साथीहरूले क्षमतावान मान्छे छान्नमा आफ्नो क्षमता प्रयोग गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। आज मैले भनेका कुराहरू तपाईले यस अगाडि यही या यस्तै मञ्चमा विभिन्न नेताहरूले भन्दै आएका कुराहरूमा पनि तुलना गर्नुभयो होला अथवा गर्नु भएन, मलाई थाहा छैन कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडिदिनु होला। नेता भनेको कस्तो हुनुपर्छ भनेर यो समाजले भनिसकेको छ। नेता भनेको भाषण दिनुपर्छ रे, ठुला सपना देखाउनुपर्छ रे, ठुल्ठुला कुरा गराउनुपर्छ रे। तर यदि त्यस्तो हो भने त हामीसँग त अब कुनै भाषण नै बाँकी छैन। के ल्याउँ भनेर बोल्ने हामीले, के दिन्छौँ भनेर बोल्ने हामीले, कहाँ पुर्याउँछौँ भनेर बोल्ने हामीले। यसभन्दा अगाडिका नेतृत्वहरूले यो ल्याउँछौँ, ऊ ल्याउँछौँ, यो दिन्छौँ, त्यो दिन्छौँ, यहाँ पुर्याउँछौँ, त्यहाँ पुर्याउँछौँ भनेर सबै भनिसके। सायद हाम्रा छोरा नातिका पालासम्ममा पनि यो देशमा अब भाषणको कमी छैन, बाचाको कमी छैन। कमी छ त गर्ने आँट र साहस भएको एउटा व्यक्तिको हो। त्यही एउटा खाली ठाउँ यो देशमा खाली भएको त्यही एउटा खाली ठाउँ भर्न सक्छु कि भन्ने आँट गरेर आज म यहाँ तपाईँहरू समक्ष उभिएको छु। नेता भनेको कस्तो हुनुपर्छ भनेर हेरिरहँदा सँगैको दिल्लीको उदाहरण दिन्छन् अनि हामीलाई अलि तगडा तगडा मान्छे ल्याउनुहोस् है, अलि तगडा तगडा देखिँदै एकदमै नेता जस्तो देखिने, बोल्न प्रखर भएको, अलिकति भयङ्करै जानेको मान्छे ल्याउनुहोस् है भनेर हामीलाई पनि यदाकदा सल्लाह सुझावहरू नआउने होइन। अनि सँगै दिल्लीमा केजरीवालले एउटा पान पसलको आम मान्छेलाई पनि उम्मेदवार बनाएर जिताएको देख्छौँ अनि त्यहीँबाट प्रेरणा लिन मन लाग्छ र भन्न मन लाग्छ, हाम्रो नेता यहीँ भित्र छ, तपाईँहरू भित्रै छ। त्यो नेता त्यो राजनीतिमा वर्षौं खरिएको, राजनीतिका सबै दाउपे जानेको मान्छे नहुन सक्छ, तर तपाईँको मनको भावना बुझेको मान्छे अवश्य हुनेछ। काभ्रेलाई कस्तो नेता चाहिन्छ भन्ने कुरा अब काभ्रेले निर्णय गर्छ। चारजना नेताले कोठाभित्र बसेर खल्तीबाट नाम हाल्ने होइन। देशले परिवर्तन मागेको छ, हामी सबैले देखिसकेका छौँ र यो परिवर्तनको आगोमा काभ्रे छुट्दैन भन्ने मलाई विश्वास छ। यसकारण पनि छुट्दैन कि काभ्रेले एउटा प्रयास मात्र होइन, धेरै प्रयासहरू गरिसकेको छ। विकास निर्माणको काममा यो अगाडि बढिसकेको छ, चेतनाका हिसाबले यो निकै अगाडि बढिसकेको छ। अब काभ्रेले सही निर्णय गरेर सही नेतृत्व छान्ने बित्तिकै एउटा उदाहरणीय ठाउँ बन्नेछ भन्ने कुरामा मलाई काहीँ कतै पनि शङ्का छैन। तर फेरि पनि भन्छु, म आफ्ना आफन्तहरू, आफ्ना नातागोताहरू, आफ्ना इष्टमित्रहरू, आफ्ना टोलका, आफ्ना गाउँका, आफ्ना कुलदेवताका वरपर भएका भाइ भतिजाहरू, भान्जाहरूको बीचबाट उम्मेदवार खोजिरहेको छैन। त्यो उम्मेदवार खोज्ने जिम्मा मैले यहाँहरूलाई सुम्पिएको छु। काभ्रेले जसलाई पठाउँछ घन्टी उसैले बजाउँछ, यो प्रतिबद्धता म दिन चाहन्छु। र नेता कस्तो हुनुपर्छ भनेर केही ठुला नेताहरूले भनेको सुनियो। त्यसै त्यसै कोही पत्रकार भएर बसेको छन्, जे मन लागे त्यही गरेको छ, जस्तो मन लागे त्यस्तै काम गरेको छ, मान्छे जम्मा गरेको छ, नेता भएर हिँडेको छ भन्ने पनि अभिव्यक्ति काहीँ काहीँ सुनियो ठुला नेताहरूले बताएको। मलाई लाग्यो नेता हुन के गर्नुपर्ने? वाइट बडीमा कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? कोभिडले महामारी भएको बेलामा जनता बचाउन ल्याएको औषधिमा पनि कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? ठेकेदारहरूबाट घेरिएर विकास निर्माण गरे जस्तो गर्ने, तर पहिला नै 25, 30, 40, 50% भन्दा अग्रिम भुक्तानी लिइवरी त्यो कमिसन खाइवरी अनि भयङ्कर विकास गरे भनेर केही दिन टल्किने, एक वर्षमा उक्किने बाटो बनाउनु पर्ने? माफ गर्नुहोस्, मलाई त्यस्तो नेतागिरी गर्नु पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता नेताको खोजी गरेको पनि छैन। त्यो राजनीति गर्न चाहनेहरूको युगलाई अन्त्य गर्नको निमित्त म राजनीतिमा होमिएको छु, हाम्रो पार्टी होमिएको छ। यो मेरो कुरा होइन। मैले अथवा मेरो दलले राजनीति गर्न जान्दछ कि जान्दैन, नेता जस्तो देखिन्छ कि देखिँदैन, नेताको जस्तो भाषण गर्छ कि गर्दैन भन्ने कुरा रहेन। यहाँ तपाईँको कुरा छ, तपाईँको भविष्यको कुरा छ, तपाईँभन्दा पछाडि आउँदै गरेका छोरा नातिहरूको भविष्य।
कुरा छ। आफ्नो दुनो सोझ्याउनको निमित्त, आफ्ना कार्यकर्ता भर्नको निमित्त मन्त्रालय समेत फुटाएर झ्याल झ्यालमा बोर्ड राखेर आफ्ना मान्छेहरू जताततै भरेर भातृ सङ्गठनहरूको लाइन लगाएर मोटरसाइकल नै मोटरसाइकलको र्याली गरेर अनि चुनावमा पैसा बाँडेर राजनीति गर्ने दिनको अन्त्य नभएसम्म हाम्रो भविष्य बन्दैन। र हो, राजनीति गर्न जानेको छैन, आउँदैन, मैले बताउँदै आइरहेको छु। तर जतिखेर मानिसहरू राजनीति गर्न आउँछ भनिरहेका थिए, राजनीति गर्न जान्दछु भनिरहेका थिए, त्यो बेलामा कोभिडको महामारीकै कुरा पनि हामीले धेरै बिर्सनु हुँदैन। मान्छेहरू दुईटा तिनटा चारवटा मास्क लगाएर आफ्नो अनुहार लुकाएर छोपेर बसेका थिए। तर जनताको सेवा गर्न हामी, हाम्रो टिम देशभरि दौडियौँ र नागरिकको समस्या सुन्यौँ। त्यसरी त्यतिखेर नागरिकको समस्या सुन्न जाँदा नै नागरिकहरूले भनेका थिए कि यो त अति भयो, अब टेलिभिजनमा मात्र नगराउनुहोस् न, मैदानमा आउनुहोस् न भनेर धेरैले भन्नुभयो। मलाई लाग्थ्यो यो भन्नलाई भन्ने मान्छे नहुन्, चुनाव आइसकेपछि त सबैको आफ्नो दल छ, बुवाको पालाको दल, हजुरबुवाको पालाको दल, सबको आफ्नो दल छ, छतमा सबका आफ्ना झन्डाहरू छन्। भन्नलाई भनिदिए, फोटो खिच्नलाई फोटो खिचिदिइहाले, तर भोट हाल्ने बेलामा त मान्छेहरू एउटा आफ्नो दलमा जान्छ, अर्को अर्को दलमा जान्छ। त्यसकारणले सुन्नलाई सुनिदिएँ, तर मलाई पत्यार कहिले पनि लागेको थिएन कि यस्तो हुन सक्ला र नागरिकहरू जसलाई चाहिँ एक एकवटा दलमा सबै आबद्ध छन्, कोही पनि स्वतन्त्रै छैन भन्ने लागेको थियो। तर स्थानीय निर्वाचनले हामीलाई प्रेरणा दियो। स्थानीय निर्वाचनका विभिन्न उदाहरणहरूले देखाइदियो कि होइन, जनतामा चेतना छाएछ, टेलिभिजनको पर्दामा घाँटीको नसा छिन्ने गरी कराएको केही न केही काम लागेछ, अब चाहिँ मैदानमा उत्रिनु पर्ने भएछ भनेर हामी देश दौरामा निस्क्यौँ। र जब निस्क्यौँ यसै गरी तपाईँहरूको माया साथ हौसला मिल्दै गयो र हामी अगाडि बढिसकेका छौँ, अब नरोकिने गरी अगाडि बढेका छौँ। र अब म भन्न चाहन्छु, नेता भनेको कस्तो हुनुपर्छ? नेता भनेको त्यस्तो हुनुपर्छ जो जनताको मनमा बस्न सकोस्। मलाई गर्व छ आज देशभरका आमाहरूले, म एउटा घटनामा पर्दा, चितवनमा बस्दा, अन्यायमा पर्दा देशभरका आमा बाहरूले आफ्नो नजिकको मन्दिरमा गएर मेरो रिहाईको लागि, मेरो भलाइको लागि उहाँहरूले मन्दिरमा भाकल गर्नुभएको रहेछ। मलाई गर्व लाग्यो। हो, म तपाईँको मनमा बसेको त्यो आसनमा बस्न पाएको कुरालाई लिएर राजनीतिक मैदानमा होमिएको छु। र आज राजनीति गर्न जान्नेहरूले चुनाव घोषणा भइसकेको छ, सरकार काम चलाउ हुनुपर्ने हो, अब बाँकी 3 महिनाको पनि तलब भत्ता खाएनन् भने सजिलो हुन्थ्यो, तर अझै पनि छोडेका छैनन्। यो 3 महिनामा यति धेरै सांसदहरू, 825 सांसदहरूको तलब अनि दशैंभरिको भत्ता सुविधा खाने पैसा यदि हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कैयौँ बर्थिङ सेन्टर र दुर्गममा हामी अस्पताल बनाउन सक्छौँ। केही नभए पनि त्यो 30-40 करोड भन्दा बढी पैसा अहिले निर्वाचन घोषणा भइसकेपछि किन खान खोजिँदैछ? हो, हामीले राजनीति जानेका छैनौँ, तर देशको ढुकुटीमा यसरी राल हामी कहिले पनि चुहाउने छैनौँ। यो बाचा म यहाँहरू समक्ष गर्न चाहन्छु। र मलाई कहिलेकाहीँ लाग्छ यसपटक देशैभरि एउटा माहौल आएको छ। यहाँ म जन्मिएको, यो जिल्ला मेरो जन्म जिल्ला, त्यस अर्थमा यहाँ बसेर झुट बोल्यो भने मलाई पाप लाग्छ, म नर्कमा जान्छु। यस अर्थमा म आज ठुला कुराहरू होइन, यहाँहरूसँग कुरा गर्न चाहन्छु, सोझो कुरा गर्न चाहन्छु, जसरी म मेरो आमासँग कुराकानी गर्थेँ। मेरो आमा यो संसारमा हुनुहुन्न, तर मैले मेरो आमाको रूप यहाँ धेरैलाई देखिरहेको छु र आमासँग कहिल्यै झुटो बोलिन्न। र म आफ्नो प्रतिबद्धतामा सधैँ खरो उत्रिने मान्छे, म आज पनि यहाँहरूसँग आँखामा आँखा जुदाएर केही कुराहरू गर्छु। भाषण मलाई सुहाउँदैन। आफू जन्मेको ठाउँमा आफ्ना आमा बाहरूको अगाडि भाषण गरेको त्यति सुहाउँदो हुँदैन। त्यसकारणले म भाषण भन्दा पनि म केही कुरा गर्न चाहन्छु। बाल्यकालमा यहाँ जन्मिएपछि मेरो शिक्षा दीक्षा काठमाडौँमा भयो। म धेरै आफ्ना आफन्तहरूसँग नजिक हुन पाइनँ र मैले जब सञ्चारकर्म अलिकति बढी प्रतिबद्ध भएर सुरु गरेँ, सञ्चारकर्म प्रतिबद्ध भएर सुरु गरिरहँदाखेरि पनि मैले कैयौँ आफन्तहरूसँग भेटघाट गर्ने जाने कामहरू गर्न नै पाइनँ, किनकि जुन काम मैले गरिरहेको थिएँ त्यो काम व्यथितिको विरुद्ध बोल्नुपर्ने काम थियो र व्यथितिको विरुद्ध बोलिरहँदा मैले कैयौँ आफन्तहरूले पनि भनेको कुरा नमान्नुपर्ने परिस्थिति आयो। मेरो आफ्नै मान्छे हो, हाम्रो आफ्नै नाता पर्ने, आफ्नै कुलको सहगोत्री, एउटै गाउँको, एउटै ठाउँको मान्छे भन्ने कैयौँ कुराहरू आएको हुनाले मैले आफूलाई कैयौँ आफन्तहरूबाट टाढा राख्न पर्यो। आफ्नो पेसासँगको त्यो निष्ठाका लागि मैले आफन्तहरूको धेरैको माया गुमाएको छु। सायद धेरैले चित्त दुखाइराख्नु भएको छ, मलाई थाहा छ। कैयौँ आफन्तहरू सानैदेखि टाढा भएको हुनाले म देख्दा पनि नचिन्ने गरी टाढा भएको पनि छु, मलाई थाहा छ। तर म यति पनि बुझ्दछु र यो बुझ्दछु कि एउटा ठाउँलाई, एउटा गाउँलाई, एउटा परिवारलाई मात्र आफ्नो बनाएर होइन, सिङ्गो देशलाई आफ्नो परिवार बनाएर म हिँडेको हुनाले मलाई तपाईँहरूले क्षमा गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। यदि मैले यो मानिस मेरो गाउँको हो, यसका विरुद्धको समाचार प्रसारण गर्नु हुँदैन, यो मेरो परिवारभित्रको मान्छे हो भनेको भए म तपाईँहरूको घरमा मिठो चोखो खान पाउँथेँ होला, स्याबास बाबु भन्नुहुन्थ्यो होला। तर देशभरिका आमाहरूले, बुवाहरूले मलाई श्राप दिनुहुन्थ्यो। देशैभरिका आमाहरूको आशीर्वाद सङ्कलन गर्न पनि मैले कैयौँ आफ्ना आफन्तहरूसँगको सामिप्यता गुमाउनु पर्यो। मेरा लागि त्यो दुःखको कुरा हो। सानैमा बाबाआमा गुमाएको मानिसलाई आफन्तहरूसँग पनि टाढा रहनु पर्दाको पीडा मैले आफ्नो छातीमा राखेको छु। तर मैले आफ्नो मनमा एउटा प्रतिबद्धता बोकेर, एउटा आँट बोकेर, एउटा साहस बोकेर यो व्यथितिको पर्खाललाई नचिरी छाड्दै छाड्दिन भनेर निस्किएको हुनाले त्यो प्रतिबद्धतामा अगाडि बढ्दा, त्यो युद्धमा, त्यो लडाइँमा अगाडि बढ्दाखेरि मैले कैयौँ आफन्तहरूको मन राख्न भ्याइनँ, मन बुझाउन भ्याइनँ। तर मलाई विश्वास गर्नुहोस्, सिङ्गो देशलाई आफन्त मानेको हिँडेको हुनाले म यो माटोमा जन्मिएको मानिस हुँ। आज मलाई यो माटो मात्र होइन, सिङ्गो देशको माटोको प्रतिबद्धता छ र विशेष गरेर यहीँ जन्मेको, यही माटोबाट हुर्किएको र यहीँ आफ्नो जन्मिएको भूमि, जन्मिएको माटो भएको हुनाले म यति चाहिँ तपाईँलाई यहाँ भन्न सक्छु कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडिदिनु होला। कहिलेकाहीँ मानिसहरू भन्ने गर्दछन्, नेता यस्तो हुनुपर्छ, नेता उस्तो हुनुपर्दछ। म त नेता जस्तो नभएर नेता जस्तो देखिन यसो भेष पनि नेता नेता जस्तो बनाउन पनि खोज्दैछु कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडिदिनु होला। नेता भनेको कस्तो हुनुपर्छ भनेर यो समाजले भनिसकेको छ। नेता भनेको भाषण दिनुपर्छ रे, ठुला सपना देखाउनुपर्छ रे, ठुल्ठुला कुरा गराउनुपर्छ रे। तर यदि त्यस्तो हो भने त हामीसँग त अब कुनै भाषण नै बाँकी छैन। के ल्याउँ भनेर बोल्ने हामीले, के दिन्छौँ भनेर बोल्ने हामीले, कहाँ पुर्याउँछौँ भनेर बोल्ने हामीले। यसभन्दा अगाडिका नेतृत्वहरूले यो ल्याउँछौँ, ऊ ल्याउँछौँ, यो दिन्छौँ, त्यो दिन्छौँ, यहाँ पुर्याउँछौँ, त्यहाँ पुर्याउँछौँ भनेर सबै भनिसके। सायद हाम्रा छोरा नातिका पालासम्ममा पनि यो देशमा अब भाषणको कमी छैन, बाचाको कमी छैन। कमी छ त गर्ने आँट र साहस भएको एउटा व्यक्तिको हो। त्यही एउटा खाली ठाउँ यो देशमा खाली भएको त्यही एउटा खाली ठाउँ भर्न सक्छु कि भन्ने आँट गरेर आज म यहाँ तपाईँहरू समक्ष उभिएको छु। नेता भनेको कस्तो हुनुपर्छ भनेर हेरिरहँदा सँगैको दिल्लीको उदाहरण दिन्छन् अनि हामीलाई अलि तगडा तगडा मान्छे ल्याउनुहोस् है, अलि तगडा तगडा देखिँदै एकदमै नेता जस्तो देखिने, बोल्न प्रखर भएको, अलिकति भयङ्करै जानेको मान्छे ल्याउनुहोस् है भनेर हामीलाई पनि यदाकदा सल्लाह सुझावहरू नआउने होइन। अनि सँगै दिल्लीमा केजरीवालले एउटा पान पसलको आम मान्छेलाई पनि उम्मेदवार बनाएर जिताएको देख्छौँ अनि त्यहीँबाट प्रेरणा लिन मन लाग्छ र भन्न मन लाग्छ, हाम्रो नेता यहीँ भित्र छ, तपाईँहरू भित्रै छ। त्यो नेता त्यो राजनीतिमा वर्षौं खरिएको, राजनीतिका सबै दाउपे जानेको मान्छे नहुन सक्छ, तर तपाईँको मनको भावना बुझेको मान्छे अवश्य हुनेछ। काभ्रेलाई कस्तो नेता चाहिन्छ भन्ने कुरा अब काभ्रेले निर्णय गर्छ। चारजना नेताले कोठाभित्र बसेर खल्तीबाट नाम हाल्ने होइन। देशले परिवर्तन मागेको छ, हामी सबैले देखिसकेका छौँ र यो परिवर्तनको आगोमा काभ्रे छुट्दैन भन्ने मलाई विश्वास छ। यसकारण पनि छुट्दैन कि काभ्रेले एउटा प्रयास मात्र होइन, धेरै प्रयासहरू गरिसकेको छ। विकास निर्माणको काममा यो अगाडि बढिसकेको छ, चेतनाका हिसाबले यो निकै अगाडि बढिसकेको छ। अब काभ्रेले सही निर्णय गरेर सही नेतृत्व छान्ने बित्तिकै एउटा उदाहरणीय ठाउँ बन्नेछ भन्ने कुरामा मलाई काहीँ कतै पनि शङ्का छैन। तर फेरि पनि भन्छु, म आफ्ना आफन्तहरू, आफ्ना नातागोताहरू, आफ्ना इष्टमित्रहरू, आफ्ना टोलका, आफ्ना गाउँका, आफ्ना कुलदेवताका वरपर भएका भाइ भतिजाहरू, भान्जाहरूको बीचबाट उम्मेदवार खोजिरहेको छैन। त्यो उम्मेदवार खोज्ने जिम्मा मैले यहाँहरूलाई सुम्पिएको छु। काभ्रेले जसलाई पठाउँछ घन्टी उसैले बजाउँछ, यो प्रतिबद्धता म दिन चाहन्छु। र नेता कस्तो हुनुपर्छ भनेर केही ठुला नेताहरूले भनेको सुनियो। त्यसै त्यसै कोही पत्रकार भएर बसेको छन्, जे मन लागे त्यही गरेको छ, जस्तो मन लागे त्यस्तै काम गरेको छ, मान्छे जम्मा गरेको छ, नेता भएर हिँडेको छ भन्ने पनि अभिव्यक्ति काहीँ काहीँ सुनियो ठुला नेताहरूले बताएको। मलाई लाग्यो नेता हुन के गर्नुपर्ने? वाइट बडीमा कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? कोभिडले महामारी भएको बेलामा जनता बचाउन ल्याएको औषधिमा पनि कमिसन खानुपर्ने? नेता हुन के गर्नुपर्ने? ठेकेदारहरूबाट घेरिएर विकास निर्माण गरे जस्तो गर्ने, तर पहिला नै 25, 30, 40, 50% भन्दा अग्रिम भुक्तानी लिइवरी त्यो कमिसन खाइवरी अनि भयङ्कर विकास गरे भनेर केही दिन टल्किने, एक वर्षमा उक्किने बाटो बनाउनु पर्ने? माफ गर्नुहोस्, मलाई त्यस्तो नेतागिरी गर्नु पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता नेताको खोजी गरेको पनि छैन। त्यो राजनीति गर्न चाहनेहरूको युगलाई अन्त्य गर्नको निमित्त म राजनीतिमा होमिएको छु, हाम्रो पार्टी होमिएको छ। यो मेरो कुरा होइन, मैले अथवा मेरो दलले राजनीति गर्न जान्दछ कि जान्दैन, नेता जस्तो देखिन्छ कि देखिँदैन, नेताको जस्तो भाषण गर्छ कि गर्दैन भन्ने कुरा रहेन। यहाँ तपाईँको कुरा छ, तपाईँको भविष्यको कुरा छ, तपाईँभन्दा पछाडि आउँदै गरेका छोरा नातिहरूको भविष्यको कुरा छ। आफ्नो दुनो सोझ्याउनको निमित्त, आफ्ना कार्यकर्ता भर्नको निमित्त मन्त्रालय समेत फुटाएर झ्याल झ्यालमा बोर्ड राखेर आफ्ना मान्छेहरू जताततै भरेर भातृ सङ्गठनहरूको लाइन लगाएर मोटरसाइकल नै मोटरसाइकलको र्याली गरेर अनि चुनावमा पैसा बाँडेर राजनीति गर्ने दिनको अन्त्य नभएसम्म हाम्रो भविष्य बन्दैन। र हो, राजनीति गर्न जानेको छैन, आउँदैन, मैले बताउँदै आइरहेको छु। तर जतिखेर मानिसहरू राजनीति गर्न आउँछ भनिरहेका थिए, राजनीति गर्न जान्दछु भनिरहेका थिए, त्यो बेलामा कोभिडको महामारीकै कुरा पनि हामीले धेरै बिर्सनु हुँदैन। मान्छेहरू दुईटा तिनटा चारवटा मास्क लगाएर आफ्नो अनुहार लुकाएर छोपेर बसेका थिए। तर जनताको सेवा गर्न हामी, हाम्रो टिम देशभरि दौडियौँ र नागरिकको समस्या सुन्यौँ। त्यसरी त्यतिखेर नागरिकको समस्या सुन्न जाँदा नै नागरिकहरूले भनेका थिए कि यो त अति भयो, अब टेलिभिजनमा मात्र नकराउनुहोस् न, मैदानमा आउनुहोस् न भनेर धेरैले भन्नुभयो। मलाई लाग्थ्यो यो भन्नलाई भन्ने मान्छे नहुन्, चुनाव आइसकेपछि त सबैको आफ्नो दल छ, बुवाको पालाको दल, हजुरबुवाको पालाको दल, सबको आफ्नो दल छ, छतमा सबका आफ्ना झन्डाहरू छन्। भन्नलाई भनिदिए, फोटो खिच्नलाई फोटो खिचिदिइहाले, तर भोट हाल्ने बेलामा त मान्छेहरू एउटा आफ्नो दलमा जान्छ, अर्को अर्को दलमा जान्छ। त्यस कारणले सुन्नलाई सुनिदिएँ, तर मलाई पत्यार कहिले पनि लागेको थिएन कि यस्तो हुन सक्ला र नागरिकहरू जसलाई चाहिँ एक एकवटा दलमा सबै आबद्ध छन्, कोही पनि स्वतन्त्रै छैन भन्ने लागेको थियो। तर स्थानीय निर्वाचनले हामीलाई प्रेरणा दियो। स्थानीय निर्वाचनका विभिन्न उदाहरणहरूले देखाइदियो कि होइन, जनतामा चेतना छाएछ, टेलिभिजनको पर्दामा घाँटीको नसा छिन्ने गरी कराएको केही न केही काम लागेछ, अब चाहिँ मैदानमा उत्रिनु पर्ने भएछ भनेर हामी देश दौडामा निस्क्यौँ र जब निस्क्यौँ यसै गरी तपाईँहरूको माया साथ हौसला मिल्दै गयो र हामी अगाडि बढिसकेका छौँ, अब नरोकिने गरी अगाडि बढेका छौँ। र अब म भन्न चाहन्छु, नेता भनेको कस्तो हुनुपर्छ? नेता भनेको त्यस्तो हुनुपर्छ जो जनताको मनमा बस्न सकोस्। मलाई गर्व छ, आज देशभरका आमाहरूले, म एउटा घटनामा पर्दा, चितवनमा बस्दा, अन्यायमा पर्दा देशभरका आमा बाहरूले आफ्नो नजिकको मन्दिरमा गएर मेरो रिहाईको लागि, मेरो भलाइको लागि उहाँहरूले मन्दिरमा भाकल गर्नुभएको रहेछ। मलाई गर्व लाग्यो। हो, म तपाईँको मनमा बसेको त्यो आसनमा बस्न पाएको कुरालाई लिएर राजनीतिक मैदानमा होमिएको छु। र आज राजनीति गर्न जान्नेहरूले चुनाव घोषणा भइसकेको छ, सरकार काम चलाउ हुनुपर्ने हो, अब बाँकी 3 महिनाको पनि तलब भत्ता खाएनन् भने सजिलो हुन्थ्यो, तर अझै पनि छोडेका छैनन्। यो 3 महिनामा यति धेरै सांसदहरू, 825 सांसदहरूको तलब अनि दशैंभरिको भत्ता सुविधा खाने पैसा यदि हामीलाई अहिले प्राप्त हुने हो भने यो देशमा कैयौँ बर्थिङ सेन्टर र दुर्गममा हामी अस्पताल बनाउन सक्छौँ। केही नभए पनि।
30-40 करोड भन्दा बढी पैसा अहिले निर्वाचन घोषणा भइसकेपछि किन खान खोजिँदैछ? हो, हामीले राजनीति जानेका छैनौँ, तर देशको ढुकुटीमा यसरी राल हामी कहिले पनि चुहाउने छैनौँ। यो बाचा म यहाँहरू समक्ष गर्न चाहन्छु। र मलाई कहिलेकाहीँ लाग्छ यसपटक देशैभरि एउटा माहौल आएको छ। यहाँ म जन्मिएको, यो जिल्ला मेरो जन्म जिल्ला, त्यस अर्थमा यहाँ बसेर झुट बोल्यो भने मलाई पाप लाग्छ, म नर्कमा जान्छु। यस अर्थमा म आज ठुला कुराहरू होइन, यहाँहरूसँग कुरा गर्न चाहन्छु, सोझो कुरा गर्न चाहन्छु, जसरी म मेरो आमासँग कुराकानी गर्थेँ। मेरो आमा यो संसारमा हुनुहुन्न, तर मैले मेरो आमाको रूप यहाँ धेरैलाई देखिरहेको छु र आमासँग कहिल्यै झुटो बोलिन्न र म आफ्नो प्रतिबद्धतामा सधैँ खरो उत्रिने मान्छे। म आज पनि यहाँहरूसँग आँखामा आँखा जुदाएर केही कुराहरू गर्छु। भाषण मलाई सुहाउँदैन। आफू जन्मेको ठाउँमा आफ्ना आमा बाहरूको अगाडि भाषण गरेको त्यति सुहाउँदो हुँदैन। त्यसकारणले म भाषण भन्दा पनि म केही कुरा गर्न चाहन्छु। बाल्यकालमा यहाँ जन्मिएपछि मेरो शिक्षा दीक्षा काठमाडौँमा भयो। म धेरै आफ्ना आफन्तहरूसँग नजिक हुन पाइनँ र मैले जब सञ्चारकर्म अलिकति बढी प्रतिबद्ध भएर सुरु गरेँ, सञ्चारकर्म प्रतिबद्ध भएर सुरु गरिरहँदाखेरि पनि मैले कैयौँ आफन्तहरूसँग भेटघाट गर्ने जाने कामहरू गर्न नै पाइनँ, किनकि जुन काम मैले गरिरहेको थिएँ त्यो काम व्यथितिको विरुद्ध बोल्नुपर्ने काम थियो र व्यथितिको विरुद्ध बोलिरहँदा मैले कैयौँ आफन्तहरूले पनि भनेको कुरा नमान्नुपर्ने परिस्थिति आयो। मेरो आफ्नै मान्छे हो, हाम्रो आफ्नै नाता पर्ने, आफ्नै कुलको सहगोत्री, एउटै गाउँको, एउटै ठाउँको मान्छे भन्ने कैयौँ कुराहरू आएको हुनाले मैले आफूलाई कैयौँ आफन्तहरूबाट टाढा राख्न पर्यो। आफ्नो पेसासँगको त्यो निष्ठाका लागि मैले आफन्तहरूको धेरैको माया गुमाएको छु। सायद धेरैले चित्त दुखाइराख्नु भएको छ, मलाई थाहा छ। कैयौँ आफन्तहरू सानैदेखि टाढा भएको हुनाले म देख्दा पनि नचिन्ने गरी टाढा भएको पनि छु, मलाई थाहा छ। तर म यति पनि बुझ्दछु र यो बुझ्दछु कि एउटा ठाउँलाई, एउटा गाउँलाई, एउटा परिवारलाई मात्र आफ्नो बनाएर होइन, सिङ्गो देशलाई आफ्नो परिवार बनाएर म हिँडेको हुनाले मलाई तपाईँहरूले क्षमा गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। यदि मैले यो मानिस मेरो गाउँको हो, यसका विरुद्धको समाचार प्रसारण गर्नु हुँदैन, यो मेरो परिवारभित्रको मान्छे हो भनेको भए म तपाईँहरूको घरमा मिठो चोखो खान पाउँथेँ होला, स्याबास बाबु भन्नुहुन्थ्यो होला। तर देशभरिका आमाहरूले, बुवाहरूले मलाई श्राप दिनुहुन्थ्यो। देशैभरिका आमाहरूको आशीर्वाद सङ्कलन गर्न पनि मैले कैयौँ आफ्ना आफन्तहरूसँगको सामिप्यता गुमाउनु पर्यो। मेरा लागि त्यो दुःखको कुरा हो। सानैमा बाबाआमा गुमाएको मानिसलाई आफन्तहरूसँग पनि टाढा रहनु पर्दाको पीडा मैले आफ्नो छातीमा राखेको छु। तर मैले आफ्नो मनमा एउटा प्रतिबद्धता बोकेर, एउटा आँट बोकेर, एउटा साहस बोकेर यो व्यथितिको पर्खाललाई नचिरी छाड्दै छाड्दिन भनेर निस्किएको हुनाले त्यो प्रतिबद्धतामा अगाडि बढ्दा, त्यो युद्धमा, त्यो लडाइँमा अगाडि बढ्दाखेरि मैले कैयौँ आफन्तहरूको मन राख्न भ्याइनँ, मन बुझाउन भ्याइनँ। तर मलाई विश्वास गर्नुहोस्, सिङ्गो देशलाई आफन्त मानेको हिँडेको हुनाले म यो माटोमा जन्मिएको मानिस हुँ। आज मलाई यो माटो मात्र होइन, सिङ्गो देशको माटोको प्रतिबद्धता छ र विशेष गरेर यहीँ जन्मेको, यही माटोबाट हुर्किएको र यहीँ आफ्नो जन्मिएको भूमि, जन्मिएको माटो भएको हुनाले म यति चाहिँ तपाईँलाई यहाँ भन्न सक्छु कि कुनै दिन मेरा कारणले यहाँ जन्मिएको मान्छे यसका कारणले हाम्रो शिर निहुरियो अथवा कुनै गलत क्रियाकलाप गरेको कहीँ कतै अडियो भिडियो सुन्नु भएछ भने मलाई यही माटोमा गाडिदिनु होला। कहिलेकाहीँ मानिसहरू भन्ने गर्दछन्, नेता यस्तो हुनुपर्छ, नेता उस्तो हुनुपर्दछ। म त नेता जस्तो नभएर नेता जस्तो देखिन यसो भेष पनि नेता नेता जस्तो बनाउन पनि खोज्दैछु।
नमस्कार सबैजनालाई। म डाक्टर भूपेन्द्र ढकाल, पार्टी प्रवक्ता। सुदूरपश्चिम प्रदेश भेला, सुदूरपश्चिम प्रदेश भेला भनेर सुदूरपश्चिमलाई सुदूर भनिराख्दा मलाई चित्त बुझ्दैन। सुदूरपश्चिमलाई कहिलेसम्म सुदूर भन्ने? जब म कक्षा 9मा पढ्थेँ, 10मा पढ्थेँ, त्यति बेला सुदूरपश्चिमले यो सुदूरपश्चिमलाई सुदूरपश्चिमवासीहरूले आन्दोलन गरेका थिए। अब सुदूरपश्चिमलाई सुदूर भन्न पाइँदैन, सुन्दर पश्चिम भन्नुपर्छ भनेर। तर भर्खरै केही वर्ष अगाडि यहाँको प्रदेश सेवाका यहाँका नेताहरूले सुदूरपश्चिमलाई फेरि सुदूर नै भने, फेरि दूर नै भने। अब राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सुदूरपश्चिम सुदूर रहँदैन। यो हाम्रो मुटु हो, मुटु, सुदूरपश्चिम हाम्रो मुटु हो। र राष्ट्रिय स्वतन्त्र पार्टीले आजको दिनदेखि, अबको दिनदेखि आफ्ना औपचारिक कुराहरूमा कहिलेकाहीँ अब स्वयं राज्यले नै सुदूरपश्चिम भनिरहेकाले सुदूरपश्चिम भन्नुपर्ने केही कागजहरूमा भन्नुपर्ने आवश्यकता हुनसक्छ, अन्यथा आफ्ना सम्पूर्ण कागजहरूमा, आफ्ना सम्पूर्ण दस्तावेजहरूमा र आफूले राख्नुपर्ने सम्पूर्ण ठाउँमा सुदूरपश्चिमलाई सुदूरपश्चिम भन्ने छैन, सुन्दर पश्चिम भन्ने छ। यो सुन्दर पश्चिममा हाम्रा धेरै हिमालहरू छन्। यहाँको सुन्दरताको बारेमा धेरैजनालाई थाहा छैन। काठमाडौँले सधैँ सुन्दरलाई सुदूर भनिरह्यो र सुदूरका व्यथाहरूलाई कहिले सुन्नै सकेन। नेपालमा विशेषतः दुईवटा वर्गहरू छन्। एउटा वर्ग जो लुट्ने वर्ग छ र अर्को वर्ग छ लुटिने वर्ग छ। र लुट्ने वर्गले लुटिने वर्गहरूलाई लुटिसक्यो, यति लुटिसक्यो, मेरो हजुरबुवाको पुस्तामा लुट्यो, मेरो बुवाको पुस्तामा लुट्यो र मेरो पुस्तामा लुट्दैछ र उसको उद्देश्य छ, ध्येय छ र मेरो छोराछोरीको पुस्तामा पनि लुट्ने उसको उद्देश्य ध्येय छ। लुटिने वर्गहरू भनेका नेपालका किसानहरू हुन्, नेपालका मजदुरहरू हुन् र विदेशबाट रेमिट्यान्स पठाउने हाम्रा विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्। र लुट्ने वर्गहरू भनेका नेपालमा जो दलाली गरिरहेका छन् यिनीहरू हुन्। यी लुट्ने वर्गले लुटिने वर्गहरूलाई यति लुटिसके कि अब लुटिने वर्गसँग केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म अब लुटिने वर्गहरूको नेतृत्व गरेर ती लुट्ने वर्गहरू विरुद्ध वर्ग सङ्घर्षको उद्घोष गर्ने हो। र अब यो वर्ग सङ्घर्षको पाइला आज यो सुन्दर पश्चिमको यो ठाउँबाट सम्पूर्ण लुट्नेहरूलाई, उनीहरूको लुट्नेहरूलाई अब उनीहरूको कानमा घन्टी बजाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। र हामी सम्पूर्ण लुटिनेहरू एक हौँ र अब यो लुटिनेहरूले यो देशमा शासन गर्छ र लुट्नेहरूलाई यो देशको शासन सत्ताबाट हटाउनेछ। र यो लुट्नेहरू, जो लुट्नेहरूको नेपाली राज्य सत्ता, आजको वर्तमान राज्य सत्ता जसको विरुद्धमा सुन्दर पश्चिमका सुन्दर युवाहरूले जसले उहाँहरूले सशस्त्र सङ्घर्ष गर्नुभयो, देशमा सशस्त्र सङ्घर्ष क्रममा सबैभन्दा बढी ज्यान दिएका, सबैभन्दा शहादत बलिदान प्राप्त गरेका युवाहरू भनेका सुन्दर पश्चिमका युवाहरू हुन्। र नेपाली राज्य सत्ताले सुन्दर पश्चिमका युवाहरूको ती बलिदानलाई एकता राखेन र उनीहरूले लुट्ने वर्गका पक्ष पोषक भएर निस्के। अब सुन्दर पश्चिमको यो भेलाबाट हामी उनीहरू बीच उनीहरू सामु प्रहार गर्दैछौँ र यो देशमा अब लुटिने वर्गहरूको शासन सत्ता हामी स्थापना गर्छौँ। सुन्दर पश्चिममा तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा भीमदत्त राजमार्ग छ, सानो छ, एक लेनको छ, त्यसलाई दुई लेनको पनि भन्न मिल्दैन। राजमार्ग त्यसलाई राजमार्ग भनौँ त कसरी राजमार्ग भनौँ, सानो छ नभनौँ त कसरी। सुन्दर पश्चिमकालाई यसले काठमाडौँसँग जोडिरहेको छ। मलाई थाहा छैन काठमाडौँले रेल कुर्न सक्छ कि सक्दैन, मलाई थाहा छैन काठमाडौँ पोखराले मेट्रो कुर्न सक्छ कि सक्दैन, काठमाडौँ चितवनले रेल कुर्न सक्छ कि सक्दैन। तर मलाई थाहा छ सुन्दर पश्चिमको बाजुराले, सुन्दर पश्चिमको दार्चुलाले त्यहाँका जो जनता छन् तिनीहरूले अस्पताल सेवा कुर्न सक्दैन, त्यहाँका जनताहरू सिटामोल नपाइकन मर्न सक्दैनन्। त्यही भएर यो देशमा अब काठमाडौँको रेल प्रमुख प्राथमिकता होइन, सुन्दर पश्चिमको बाजुरामा स्वास्थ्य अस्पताल खोल्ने कुरा प्राथमिकता हुनेछ। हामी राजनीतिमा आउँदै गर्दा हामीलाई भन्छन् हामीलाई राजनीति गर्न आउँदैन। हो, हामीलाई राजनीति गर्न आउँदैन, हामीलाई मासु भात खुवाएर भिड जम्मा गर्न आउँदैन। हामीलाई स्वतःस्फूर्त रूपमा जनता भेला भयो भने हामीले तपाईँहरूलाई मासु भात खुवाएर ल्याएको हो। हो, हामीलाई मासु भात खुवाएर जनता भेला गर्न आउँदैन। स्वतःस्फूर्त रूपमा जब जनता भेला हुन्छन् त्यसैमा हामी दङ्ग छौँ। एकजना भेला भए पनि पुग्छ, हजारौँ भेला भए पनि पुग्छ। र हामीलाई थाहा छ अब नेपाली जनताकोमा चेतको घन्टी बजिसकेको छ र अब नेपाली जनता मासु खुवाउँदैनन्। अब ती नेताका राजनीति होइन, अब नेपाली जनताले राजनीति गर्छन्। मासु भात खान्छन् तर भोलिपल्ट मत अब घन्टीमा हाल्छन्। हामीलाई राजनीति गर्न आउँदैन, हामीलाई कसैलाई कसैलाई टीका लगाउन आउँदैन। हामीले यिनीहरूको राजनीति भनेको के रहेछ भनेर बुझ्दाखेरि टीका लगाइदिने रहेछ। यिनीहरूको राजनीति भनेको के रहेछ भन्दाखेरि सिंहदरबारका सीसीटीभी फुटेजहरू मेटिदिने रहेछ। यिनीहरूको राजनीति भनेको के रहेछ भन्दाखेरि एम अधिकारीहरूको नाम डिलिट गर्ने रहेछ। यिनीहरूको राजनीति हो, हामीलाई राजनीति गर्न आउँदैन र हामीले त्यो राजनीति सिक्न पनि छैन र गर्न पनि छैन। सुन्दर पश्चिमका युवाहरू, सुन्दर पश्चिमका म पूर्वमा म जन्मिएँ र पूर्वमै म हुर्केँ, मेरो घर विराटनगर। आज सुदूर पूर्वबाट सुन्दर पश्चिममा आउँदाखेरि मैले देखिरहेको छु मेरो हजुरबुवाहरूको कथाभन्दा यहाँको कथा, यहाँका हजुरबुवाहरूको कथा बेग्लै रहेछ। यहाँका हजुरबुवाहरूदेखि नै, यहाँका पहिलेदेखि यहाँका जति पनि युवाहरू छन्, यहाँको युवा जो पसिना छ त्यो पसिना दिल्ली, मुम्बई र लखनऊ बनाउन खर्चिएछ। भारतले आज किन विकास गरिरहेको छ भन्दाखेरि त्यो सुन्दर पश्चिमका युवाहरूको पसिनाको दान छ त्यसमा। तर काठमाडौँ र धनगढी स्वयं हामी पछाडि छौँ, किनभने हाम्रा युवाका पसिनाहरू हामीले यहाँ खर्च गर्न सकिरहेका छैनौँ। हामी जब हाम्रा युवाहरू भारत हुँदै आउँछन् बोर्डरमा आउँदाखेरि हाम्रा युवाहरूलाई, सुन्दर पश्चिमका युवाहरूलाई दुःख दिने गरेको छ। जब हाम्रो सरकार बन्छ, सबैभन्दा सुरुमा पहिला हाम्रा ती युवाहरूको रक्षाको लागि उनीहरूले ल्याएका पैसालाई लुट्न कम गर्न लागि ती एसएस सशस्त्र प्रहरी बललाई, हाम्रो सशस्त्र प्रहरी बललाई पनि हामी सीमामा खटाउँछौँ र हाम्रा युवाहरू जो आउँछन् उनीहरूका पर्सहरू लुटिनबाट हामी जोगाउँछौँ र पहिलो काम त्यहाँबाट गर्छौँ। दोस्रो काममा हामी सुन्दर पश्चिमका युवाहरूको पसिना धनगढीको विकासको लागि, डडेलधुराको विकासको लागि र दार्चुलाको विकासको लागि हामी खर्च गर्छौँ। यो ठाउँमा, सुन्दर पश्चिममा आजभन्दा 25 वर्ष अगाडि यो ठाउँको सम्पूर्ण मुहार फेर्ने गरी कि नेपालमा आज 1500-1600 मेगावाट बिजुली मात्र उत्पादन भइरहेको अवस्था छ। तर आजभन्दा 25 वर्ष अगाडि नै 2052 सालमा सुन्दर पश्चिमबाट यो देशको मुहार फेर्ने गरी नेपालमा पञ्चेश्वर बहुद्देश्य योजना सुरु भयो। यदि आज पञ्चेश्वर त्यति बेला 5 वर्षभित्रमा सकाउने भनेको, अर्थात् 2057 सालभित्र सकाउने भनेको पञ्चेश्वर योजना आज पनि सुरु हुन सकेको छैन। पञ्चेश्वर योजना यदि सम्भव भएको भए त्यति बेलै नेपालले 3200 मेगावाट बिजुली नेपालले पाउँथ्यो। कल्पना गर्नुहोस्, आजको दिनमा त 3200 मेगावाट बिजुली नेपालको जति क्षमता त्यसको दोब्बर क्षमता हो भने त्यो पञ्चेश्वर जलविद्युत आयोजना यदि बनाएको भए सुन्दर पश्चिम आज के हुन्थ्यो? सुन्दर पश्चिम बन्ने मात्र होइन, सिङ्गो देश बन्थ्यो पञ्चेश्वर बनाएको भए। तर पञ्चेश्वर बनाउँछु भनेर उनीहरूले महाकाली बेचे, दोधरा चाँदनी देख्दाखेरि आज पनि यो मन खोल्छ। अब पञ्चेश्वर पनि बनाउँछौँ र बेचिएको महाकाली पनि फिर्ता ल्याउँछौँ। सुन्दर पश्चिमको यहाँको प्रमुख समस्या के रहेछ भनेर मैले अध्ययन गर्दै गर्दा यहाँको प्रमुख समस्या गरिबी रहेछ। यहाँका एक तिहाई भन्दा बढी जनता दुःख लाग्छ। मैले सुन्दर पश्चिमको कथा भनिरहँदा मैले पहिला पहिला पढ्थेँ, मैले गएर कुनै अफ्रिकाको कुनै एउटा गरिब देशको चित्र हेर्दाखेरि जे पढ्थेँ, जे सोच्थेँ, काठमाडौँमा बसेर मैले जे सोच्थेँ वास्तवमा त्यो कुनै अफ्रिकाको कथा रहेन रहेछ, त्यो त सुन्दर पश्चिमको कथा रहेछ। मलाई काठमाडौँमा अफ्रिकाको कथा भनेर पढाइयो, तर त्यो त सुन्दर पश्चिमको हाम्रै देशको कथा रहेछ। यहाँका एक तिहाईभन्दा बढी जनता राम्ररी खाना पनि नपाएर भोकमरीमा मरिरहेका रहेछन्। हामीले ठुला ठुला कुरा गऱ्यौँ, अब हामी आएका छौँ। अब सुन्दर पश्चिमका कोही पनि मानिसले भोको बस्नु पर्दैन। हामी पहिला घाँसको कुरा गर्छौँ, बाँसको कुरा गर्छौँ, कपासको कुरा गर्छौँ, अनि मात्र त्यसपछि मार्क्सवादको कुरा गरौँला, लेनिनवादको कुरा गरौँला। तर पहिला घाँस, बाँस, कपास अनि मार्क्सवाद। सुन्दर। अब सबैभन्दा पहिला हाम्रो पार्टीको, हामी फरक छौँ, हामी भनिरहेका छौँ, तर हाम्रो पार्टी कसरी फरक छ भन्दाखेरि तपाईँहरूले पहिला हाम्रो नाम हेरे पुग्छ, राष्ट्रिय स्वतन्त्र पार्टी। यो स्वतन्त्र किन छ? किनभने नेपालमा कि त काङ्ग्रेस कि त कम्युनिस्ट या दुई धारमा पार्टीहरू छन्। र जसरी रबि लामिछाने एउटा व्यावसायिक रूपमा सफल भएर नेपाल व्यावसायिक रूपमा आफ्नो व्यक्तिगत रूपमा सफल भएर राजनीतिमा लागौँ न त भनेर उहाँ लाग्नुभयो, भोलिको दिनमा पनि हजारौँ रविहरू जन्मनेछन् र ती रविहरूको लागि कुनै राजनीति गर्ने ठाउँ हुन्छ त? काङ्ग्रेस गयो तपाईँको योगदान के भनेर सोधिन्छ, एमाले गयो त्यो तपाईँको योगदान के, राजनीतिक योगदान सोधिन्छ। अब तपाईँ यहाँका विद्यार्थीहरू, यहाँका शिक्षकहरू राजनीति गर्नका लागि बाध्य छन्। विद्यार्थीहरू पढाइ छोडेर राजनीति गर्न बाध्य छन्, शिक्षकहरू पढाउन छोडेर राजनीति गर्न बाध्य छन्, यहाँका व्यवसायीहरू व्यवसाय छोडेर राजनीति गर्न बाध्य छन्। ती सम्पूर्ण व्यवसायीहरू, ती सम्पूर्ण पेसाकर्मीहरू, ती सम्पूर्ण विद्यार्थीहरू सबलाई पढ्नुहोस्, आफ्नो काम गर्नुहोस्। सम्पूर्ण विद्यार्थीहरू पहिलो काम तपाईँहरूको पढ्ने हो, पढ्नुहोस्, राजनीति गर्नु पर्दैन। हामी भातृ सङ्गठन रहित हौँ र ती राजनीति गर्ने उहाँहरू जब व्यावसायिक रूपमा, उहाँ व्यक्तिगत रूपमा जब सफल हुनुहुन्छ र अब यो देशको लागि के गरौँ जस्तो लाग्छ, त्यति बेला उहाँहरूलाई आएर राजनीति गर्ने थलोको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। अर्थात् तमाम स्वतन्त्र नेपालीहरूको लागि कुनै एउटा पार्टी छ भने त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। र यति भन्दै गर्दा म सुदूरपश्चिमबाट यो देशलाई महाकाली बेचेर खानेहरूको विरुद्धमा घन्टी बजाउँदै उनीहरूलाई अब हामी आयौँ, हामी सम्पूर्ण हाम्रा बेचिएका नदीहरू हामी फिर्ता ल्याउन आएका छौँ। हामी लिपुलेख र लिम्पियाधुराको बारेमा अन्तर्राष्ट्रिय रूपमा चर्चा गर्न आएका छौँ। हामी कि त बोल्छौँ, जब बोल्छौँ तब गर्छौँ, जब जे गर्दैनौँ त्यो बोल्दैनौँ र अब घन्टी बजाउनलाई आएका छौँ। जय घन्टी, जय राष्ट्रिय स्वतन्त्र पार्टी।